ल है ल है साथीहरू, असार 18 गते बितिसक्यो, पानी नपरेर बिजोग छ, रोपाइँ त गरियो, पानी नभएर तनाव छ। अस्ति विज्ञहरूले खुब जेठ 18 गतेबाट होसियार रहनुहोला, यो वर्षकै 30 वर्ष पछिकै ठुलो पानी पर्दैछ भने लास्टमा यी मोटरको भर। धन्न यो चाहिँ केही वर्ष अगाडिदेखि विद्युतमा त्यति साह्रो हुँदैन र मात्रै हो नेपालमा, पहिला जस्तो लोड सेडिङ हुँदैन, नत्र किसानहरूले यो पालि सबै बिजोग हुने थियो। जे भए पनि प्रकृतिले साथ नदिए पनि बत्तीले साथ दिइरहेछ। बिजोग छ बिजोग, पानी नभएर। मेरो मात्रै होइन, सबैजना रोपाइँ रोकिरहेछ कसैको। आज असारको 22 गते भइसक्यो। 30 वर्ष यताकै ठुलो पानी पर्छ भनेर डर देखाएर लास्टमा सुकौरो। गाह्रो छ गाह्रो। भर्न लाग्यो दाजु, भर्न लाग्यो। 30 वर्ष यताकै ठुलो पानीले बितायो नि हौ। 30 वर्ष यताकै ठुलो पानी परेर बितायो भनेको नि। वैशाख के अरे जेठ 18 गतेबाट होसियार है सबैजना भन्दै थियो यत्र। त्यही त, पानी राम्रोसँग हेरेर बस, विचार गरेर भने रहेछ होइन। उल्टो बुझाइले गाह्रो भयो है। यस्तो दुःख छ पानी। यी हाम्रा विज्ञजीहरूले पनि प्रकृतिलाई आफ्नो हातमा लिएर व्याख्या गर्दाखेरि अलिक गलत भएको होला हौ। साउन भदौमा पानी पर्छ त ठिकै छ, तर जेठ 18 गतेबाट होसियार हो है भनेर मान्छे होसियारै भएर पानी पनि नपर्ने र बिजोग हुनेलाई रहेछ है। हेरौँ त सुकरो। अब झार पलाएर त्यसमाथि बिजोग हुने भयो। धन्न धन्न मोटरले चाहिँ साथ दिइरहेछ। पढी लेखी के काम हलो जोती माम भनेको झन्डै यो सालबाट माम खाइएन नि हौ, यो असारमा पनि पानी नपरेर। मान्छेहरू व्यस्त छन् रोपाइँको लागि, कसै बिउ काट्दैछन्। यतापट्टि छिमेकी दाइको अहिले दिउँसोको रोपाइँ, परतिरको रोपाइँ सकियो। जमाको भरमा पानी छ, मोटर 15-16 घन्टा चलाएर रेस्ट गर्दै, 2-4 घन्टा रेस्ट गर्दै चलाउनु पर्दैछ। अब कहिलेबाट पानी खतरा आउँछ, बिजोग बनाउँछ फेरि। तनाव छ है तनाव, पानी नपरेर। तपाईहरुतिर के कस्तो छ यसो कमेन्ट गर्नुहोला भिडियोमा सबैजनाले। गाह्रो छ गाह्रो, रोपाइँ सुकेर। रोपाइँ सुकेर कसैको पानी नभएर रोपाइँ गर्नु पाएको छैन। रोपेको धान पनि सुकेर जाला जस्तो छ। ल साथी हो, पढी लेखी के काम हलो जोती माम भन्ने नाराका साथ सुरु गरेको कृषि कर्म गाह्रो होला जस्तो छ है। ल भिडियोमा यसो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला सबैजनाले।